नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। गुल्मीमा महोत्सव सुरु, नगर प्रमुखद्वारा उद्घाटन। अधिनायकवाद आयो भनेर भ्रम नछर्न काङ्ग्रेसलाई प्रधानमन्त्रीको चेतावनी। धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउन सरकारलाई प्रचण्डको सुझाव। र ब्रुनाईमा व्यभिचारी र समलिङ्गीमाथि ढुङ्गा हानेर मारिने कानुन लागू। अब पूरा समाचार। गुल्मीको समृद्धिको मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने मूल नाराका साथ गुल्मीको तमघास चिदीचौरमा बुधबारदेखि महोत्सव सुरु भएको छ।
चेम्बर अफ कमर्स गुल्मीको आयोजनामा प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सव एवं व्यापार मेला आयोजना गरिएको हो। महोत्सवको उद्घाटन बुधबार रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख दिल्लीराज भूषालले गर्नुभएको हो। महोत्सवको उद्घाटन गर्दै नगर प्रमुख भूषालले गुल्मीको कृषि, पर्यटन र पूर्वाधारको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। यस महोत्सवले नगरले बनाएका योजनाहरूमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै विकासमा सबै एकजुट हुनका लागि आग्रह गर्नुभएको छ। सधैँ अर्काको मुख ताक्ने नभई अब आफै स्वरोजगार बन्नका लागि अग्रसर हुनुपर्ने भन्दै गुल्मीको कृषि र पर्यटनलाई विकास गर्नका लागि हातेमालो गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। विकासमा राजनीति नगर्न र विकास सबैको हो भन्ने गरी लाग्न पनि उहाँले जोड दिनुभएको छ। विकासमा सके सहयोग गरौँ, नभए विरोध नगरौँ भन्दै उहाँले आग्रह पनि गर्नुभएको छ। साथै भूषालले महोत्सवको भव्य सफलताको कामना समेत गर्नुभएको छ। आजको कार्यक्रममा कलाकार दुर्गेश थापाको बेजोड प्रस्तुति रहेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवाद आयो भनेर जनतामा भ्रम नछर्न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ।
प्रधानमन्त्री ओलीले अधिनायकवाद आयो भन्ने जस्ता झुटो प्रचार गरिरहे जनताले विश्वास नगर्नेतर्फ पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई सचेत गराउनु भएको छ। काठमाडौँमा बुधबारबाट सुरु भएको राष्ट्रिय विकास परिषद बैठकको उद्घाटन गर्दै उहाँले मुलुक समृद्धिको अभियानमा केन्द्रित भएको र त्यसतर्फ सबै राजनीतिक दलहरूलाई केन्द्रित हुन पनि आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुक अधिनायकवादतर्फ नभई उन्नत लोकतन्त्र समाजवादतर्फ उन्मुख भएको दावी समेत गर्नुभयो। उहाँले 5 वर्षभित्र मुलुकबाट भोकमरी अन्त्य गर्ने गरी सरकारले काम गर्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक योजना बनाउन सुझाव दिन पनि सबैलाई आग्रह समेत गर्नुभएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउनु पर्नेमा सरकारलाई सुझाव दिनुभएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। अध्यक्ष दाहालले सरकारका आगामी बजेट, योजना र कार्यक्रम समाजमा रहेका सबै प्रकारको विभेद अन्त्य गर्ने खालको हुनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय विकास परिषद बैठकमा प्रस्तुत 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्रको मस्यौदामाथिको छलफलमा भाग लिँदै उहाँले जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। अध्यक्ष दाहालले रोजगारी सिर्जनाका लागि शिक्षा नीतिमा सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। पढेको जनशक्ति विदेश पलायन हुने क्रम रोक्न पनि सरकारले त्यसका लागि आवश्यक योजना बनाउनु पर्नेमा अध्यक्ष दाहालले जोड दिनुभएको छ। अध्यक्ष दाहालले उत्पादन वृद्धि र रोजगारीको अवसर सिर्जना हुने खालका शैक्षिक नीति तय गर्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले कृषिमा आधारित उद्योग स्थापना गरेर रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा पनि जोड दिनुभएको छ।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले वैदेशिक रोजगारीको व्यवस्थापन र स्वदेशमै रोजगारीको सिर्जना गर्ने वातावरण निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ।
बुधबार रूपन्देहीको तिलोत्तमामा गरिएको रोजगार तथा सामाजिक सुरक्षाको वर्तमान अवस्था र अबको बाटो विषयक सञ्चारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा उहाँले विदेशबाट फर्किएपछि पनि युवाहरूले सिकेको सिप र प्रविधिको सदुपयोग गर्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन युवाहरू सिप सिकेर मात्रै जानुपर्छ, उहाँले भन्नुभयो। मन्त्री बरालले श्रम र रोजगारीका सम्बन्धमा सञ्चार माध्यमबाट आम नागरिकलाई सुसूचित गर्ने कार्यक्रम महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले वैदेशिक रोजगारीका कारण पहाडमा बस्ती खाली हुन थालेकोले स्वदेशमै रोजगारी सिर्जना गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, वैदेशिक रोजगारीमा जानेहरूका पीडा धेरै छन्, अब स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। तिलोत्तमा नगरपालिकाको 1,24,000 जनसङ्ख्या मध्ये 13,014 वैदेशिक रोजगारीमा रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले त्यसमध्ये अधिकांश खाडे मुलुकमा रहेको जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डका निर्देशक दिनबन्धु सुवेदीले सङ्घीय संरचना अनुरूप बोर्डबाट प्रदान गरिने सेवा प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने काम भइरहेको बताउनुभयो। पत्रकार महासङ्घ प्रदेश 5 का उपाध्यक्ष भरत केसीले देश सङ्घीयतामा गएपछि केन्द्रमा हुने कार्यक्रम प्रदेशमा आयोजना हुनु महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। पत्रकारले सामाजिक सुरक्षा र रोजगारीका विषयमा खोजमूलक समाचार लेख्न यस्ता कार्यक्रमहरूले सहयोग पुग्ने धारणा समेत व्यक्त गर्नुभएको छ। पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डेले रोजगारी र सामाजिक सुरक्षाको सवालमा लेखिने समाचार प्रभावकारी बनाउन कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको आयोजना र पत्रकार महासङ्घ प्रदेश 5 को समन्वयमा भएको 2 दिने कार्यक्रममा प्रदेश नम्बर 5 का 60 जना पत्रकारहरूको सहभागिता रहेको थियो।
ब्रुनाईमा व्यभिचारी र समलिङ्गी यौन सम्बन्ध राख्ने माथि ढुङ्गाले हिर्काएर मारिने जस्ता कडा व्यवस्थाहरू नयाँ इस्लामिक कानुन बुधबारदेखि लागू भएको छ।
विश्वका राजनीतिक नेताहरू, अधिकारकर्मी तथा अभियन्ताहरू समेतले चौतर्फी आलोचना गरे पनि ब्रुनाईका सुल्तानले नयाँ कानुनमा हस्ताक्षर गर्नुभएको छ। दक्षिण पूर्वी एसियाको सानो मुस्लिम राष्ट्र ब्रुनाईमा यो कानुन वर्षौं पछिको छलफल पश्चात कार्यान्वयनमा आएको हो। ब्रुनाईमा सुल्तान हसनल बोल्किया लामो समयदेखि सत्तामा रहनु भएको छ। नयाँ कानुनमा चोरी गर्नेहरूका हात र खुट्टा काटिने व्यवस्था समेत गरिएको छ। ब्रुनाईको मुलुकी ऐनको यस्तो व्यवस्था खास गरी साउदी अरब समेतका खाडी राष्ट्रहरूमा प्रयोगमा रहेको छ। पूर्वी र दक्षिणी पूर्वी एसियामा कठोर सरिया कानुन देशव्यापी रूपमा पूर्ण कार्यान्वयनमा गर्ने ब्रुनाई पहिलो राष्ट्र हो। ब्रुनाईको यस्तो निर्णयप्रति विश्व समुदायले कटु आलोचना गरेको छ। संयुक्त राष्ट्रसङ्घले सरिया कानुनका व्यवस्थाहरू निर्मम र अमानवीय रहेको जनाएको छ भने प्रसिद्ध नायक George Clooney, pop star Elton John समेतका कलाकारहरूले ब्रुनाईका सेवाहरू बहिष्कार गर्न आग्रह गरेका छन्। तर ब्रुनाईका सुल्तानको कदमप्रति अरब राष्ट्रले स्वागत समेत गरेका छन्। ब्रुनाईका सुल्तान विश्वकै धनी व्यक्तिमा गनिनुहुन्छ भने सुल्तानले नयाँ सरिया कानुन ल्याउन सन् 2013मै घोषणा गर्नुभएको थियो। सन् 2014मा सरिया कानुनको पहिलो प्रस्ताव सार्वजनिक गरिएको थियो। पहिलो प्रस्तावित कानुनमा दण्ड सजाय केही खुकुलो रहेको थियो।
अहिलेलाई रेसुङ्गा समाचार यति नै, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। गुल्मीमा महोत्सव सुरु, नगर प्रमुखद्वारा उद्घाटन। अधिनायकवाद आयो भनेर भ्रम नछर्न काङ्ग्रेसलाई प्रधानमन्त्रीको चेतावनी। धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउन सरकारलाई प्रचण्डको सुझाव। र ब्रुनाईमा व्यभिचारी र समलिङ्गीमाथि ढुङ्गा हानेर मारिने कानुन लागू। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।